वर्षको 300 वटा भन्दा माथि अन्डा दिन्छ। यसले राम्रो दाना पानी गर्न सक्नुभयो भने, राम्रो म्यानेजमेन्ट गर्न सक्नुभयो भने त एभरेजमा कुरा गर्दाखेरि 2.5 देखि 3 केजी पुग्छ। यसले गर्दाखेरि मासुको लागि त एकदम प्लस पोइन्ट भइहाल्यो। अब हजुरले त्यही ब्रुडिङमा अलिकति म्यानेजमेन्ट मिलेन भने मर्ने हो। ब्रुडिङ मिलिसकेपछि हजुरको 1-2 हप्ता हुर्किसकेपछि हाँस कुखुरा केही पनि मर्दैन मर्दैन हतपत्त। आफै भित्र छिर्ने बेलामा जुत्ता चप्पलहरू चेन्ज गरेर छिर्नुहुन्छ कि सेनिटाइज गरेर छिर्नुहुन्छ कि, त्यसरी गर्न सक्नुभयो भने चाहिँ हजुरको सकेसम्म रोग भनेको कुखुरा हाँसहरूलाई कुनैले नै आउँदैन। हाँसको चल्ला कुखुराको चल्ला मऱ्यो भने ओहो सर्वस्व सिद्धियो मेरो, अब मैले सक्दिनँ, म गर्दिनँ भनेर हरेस खान मिलेन।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म गोकर्णेश्वर नगरपालिकामा छु र विगत लामो समयदेखि कुखुरा पालन, हाँस पालन लगायत विभिन्न जातको पशुपन्छी पालन गर्दै आउनुभएको हाम्रो सन्देश सरसँग केही भलाकुसारी गर्दैछु र हामीसँग आज कान्छा लामा सर पनि हुनुहुन्छ र उहाँहरूसँग हाँस पालन सम्बन्धी, हाँस पालनमा के कस्तो हुँदैछ भन्ने कुराहरू जानकारी अनि हाम्रो कान्छा सरले जुन हाँस दिनुभएको हाँस चाहिँ मैले रिप्लेस पनि गर्दैछु है, यसरी गर्दैछु है भन्ने चाहिँ नि भिडियो पनि र हाँस पालन कसरी गर्ने, के गरी गर्ने, हाँस पालनबाट कतिको आम्दानी हुन्छ, कतिको घाटा हुन्छ, कसरी गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ भन्ने कुरा हामी विस्तृत रूपमा जानकारी दिनेछौँ। र त्योभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
हजुरको परिचय?
मेरो सन्देश पौडेल सर।
हजुर, हजुरको सर?
मेरो कान्छो तामाङ।
हजुर।
घर काभ्रे।
हजुर।
गोकर्णेश्वर वार्ड नम्बर 4।
हजुर।
बसोबास चाहिँ।
सरले हाँस ल्याउनु भयो भन्नुभयो, हाँसको चल्ला होइन हजुर?
हजुर।
कस्तो छ हजुर अहिले?
मेरो अहिले हाँसको चल्ला राम्रै छ सर। अब मैले ब्रुडिङहरू पनि राम्रो नै गरेर आएको छु, चल्ला राम्रो भइरहेको छ अहिले।
कान्छा सरले जुन भन्नुभएको थियो अघिल्लो भिडियोमा पनि भन्नुभएको थियो, मैले दिएको हाँसको चल्ला चाहिँ नि रिप्लेस पनि गरिदिन्छु भन्नुभएको थियो, आज रिप्लेस पनि होइन हजुर?
आज उहाँलाई पनि मन खुसी राखेँ। मर्न पनि अब 40-50वटा 60-70वटै समथिङमै मर्नुभयो। फोहोरमा अनुगमन गर्न आउँदाखेरि हो रहेछ, मरेकै रहेछ। मैले पनि देखेँ। व्यापार गर्नलाई पनि उहाँलाई पनि सहज हुन्छ, राम्रो हुन्छ। घाटा भएपछि त उठ्नलाई उहाँलाई पनि गाह्रो हुन्छ, यत्रो भाडा तिरेर बसेको छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ तपाईँलाई हाँस थपिदिन्छु, टेन्सन नगर्नुहोस् भन्ने कुरा चाहिँ गरेर म सल्लाह गरेर गएँ। यहाँ हेरेर अनि फर्ममा हेर्न आएँ। हेर्न आउँदाखेरि मरेको पनि भेटेँ। भेटिसकेपछि म आफै अनुमान गरेर चाहिँ ल म दिन्छु दाइ, तपाईँ टेन्सन नगर्नुहोस्। अहिले चाहिँ आएर मैले 35वटा जति 40वटा जति थपिदिएँ, ब्रोइलर पनि थपिदिएँ र लोकल पनि 2-4वटा हालिदिएँ उहाँलाई पनि। अब
हाम्रो सन्देश सर, यो जस्तो अहिले वैदेशिक रोजगारमा हामी जस्तो युवाहरू धेरै गइरहनु भएको छ होइन?
हजुर।
आउने जाने क्रम निकै नै छ। हजुरलाई यो कृषितिर झुकाव कसरी भयो, पशुपन्छी पालनतिर?
मैले हजुरलाई हाम्रो पहिला उसमा नि भनेको थिएँ हजुरलाई, अब मलाई चाहिँ एकचोटि आफ्नै देशमा केही गरौँ न त, अब मैले गरेको देखेर अरूले पनि कसैले केही न केही गरोस्, आफ्नै साथीभाइहरू आफूसँग आफूभन्दा तल आफूभन्दा ठुलाहरूले नि केही गर्ने मिल्ने रहेछ है भन्ने एउटा भावना जागोस् भन्ने हिसाबले मैले सुरु गरेको। राम्रै हुँदैछ। अब अझ मिहिनेत गर्दैछु, अझ मिहिनेत गरे अनुसार राम्रै हुँदैछ, राम्रै हुन्छ भन्ने आशा पनि छ। मेरो अब बढाउने योजना रहिरहेको छ भनेर मैले पहिला नै भनेको थिएँ, बढाउँदैछु। अब मैले मेरो खाकीको त पहिलादेखि नै धेरै नै छ मेरो पहिला खाकी। अब अहिले चाहिँ मैले हाम्रो सुभाष सरसँग पेकिङ पनि लिएर पेकिङ पनि एकचोटि गरी हेरौँ, अब खाकीको मात्र नभएर सबैतिर लाग्न सक्यो भने धेरै राम्रो हुन्छ भन्ने आशा गरेर अब पेकिङ लिएको छु। अब पेकिङ पनि एक हप्ता भयो, हेरथोर मरेको उहाँले मिलाएर रिप्लेस पनि गरिदिनु भएको छ। अब त्यसमा पनि मलाई धेरै मनमा आनन्द आएको छ। सुभाष सरले आफूले बोलेको पुरा गरिदिनु भएको छ, त्यसको लागि धेरै खुसी छ। अब मैले हेरेको पनि सुभाष सरको युट्युबमा भिडियो हेरेर नै, त्यसपछि हजुरको पुर्ख्यौली टिभीमा भिडियो हेरेर नै उहाँसँग अर्डर गरेको। उहाँले बोलेअनुसार रिप्लेस पनि गरिदिनु भयो। जे जति मर्नु थियो मरिहाल्यो, तर अब आएकोलाई अब राम्रो हुन्छ भन्ने मलाई आशा छ। अब उहाँले राम्रै चल्ला लिएर आइदिएको छु पनि भन्नुभएको छ। अब त्यहाँ राम्रै होला। अब राम्रो फेरि ब्रुडिङ, अब तिनीहरूलाई आजदेखि फेरि नयाँ ब्रुडिङ सुरु गरेको छु, आज ल्याउनु भएको चल्लाहरूलाई राम्रै भइरहेको छ। अब खाकी मात्र नभएर अब मेरो प्याकिङ पनि छ भन्न पाउँछु मैले पनि, त्यसको लागि म धेरै खुसी छु। खाकी त पुरै अन्डाकै लागि हो, यो त लेयर्स हाँस नै हो मानिन्छ। वर्षको 300 वटा भन्दा माथि अन्डा दिन्छ। यसले राम्रो दाना पानी गर्न सक्नुभयो भने, राम्रो म्यानेजमेन्ट गर्न सक्नुभयो भने त हाम्रो प्याकिङ पनि राम्रो गरी दानाहरू दिएर मजाले अलिकति खुला इन्भाइरोमेन्टमा उनीहरूलाई पालेर अलिकति हरियालीहरू मजाले खाना दिएर पनि पाल्नुभयो भने चाहिँ हजुरको 2 महिनामा यो भाले चाहिँ अझ।
दाना पनि खुवाउनु भयो भने त 2 महिनामा अनि भाले भनेको 2.5-3 केजी पुग्छ, अझ बढी पनि पुग्छ भन्ने अनुमान गरिन्छ। तर हामी चाहिँ अब एभरेजमा कुरा गर्दाखेरि 2.5 देखि 3 केजी पुग्छ। यसले गर्दाखेरि मासुको लागि त एकदम प्लस पोइन्ट भइहाल्यो। त्यसको अन्डा पनि राम्रो हुन्छ। यसले पोथीले अन्डा दिन थालिसकेपछि अब खाकीभन्दा कम अन्डा दिए तापनि खाकीको भन्दा साइज अलिकति ठुलो हुन्छ।
हजुर
त्यसले गर्दाखेरि दुवै प्लस पोइन्टै हुन्छ। पेकिङ मासुमा पनि राम्रो जान्छ। अब हाम्रो नेपाल भनेकै एकदम छोइलाहरू मन पराउने, हाँसको मासुहरू एकदम मन पराउने ठाउँ हो।
हजुर।
अब नेवार समुदाय पनि धेरै हुनुभएको ठाउँ हो। त्यही भएर हो हजुरले भनेको एकदमै ठिक हो। पेकिङ भनेको मासुको लागि एकदम राम्रो, खाकी भनेको चाहिँ हजुरको अन्डालाई पनि हुन्छ।
प्लस अन्डालाई पनि हुने रहेछ भनेपछि।
हजुरको अलिकति अब आफ्नो अन्डा पार्ने समयसम्म पाल्नुभयो भने चाहिँ हजुरको यसले खाकी जतिको नभए पनि खाकीको जतिको रेन्जमा अन्डा नदिएला, तर यसले आफ्नो आफ्नो जति दिनुपर्ने त्यसमा राम्रो अन्डा दिन्छ।
कान्छा सर, हाम्रो चल्ला कतिको उत्पादन भइरहेछ?
हजुर। चल्ला अहिले हप्तै पछि 300 350 जतिको चाहिँ उत्पादन भइरहेछ मेरोमा, हप्तै पछि उत्पादन गरिरहेको छु।
सन्देश सर, यो हजुरले हाँस पालन कुखुरा पालन गर्नुभएको कति भयो हजुर साँच्चै?
मैले त अब हुन त अब मैले पहिलादेखि गरेको त धेरै वर्ष नै भइसक्यो, तर अहिले अब आफैले गरेको चाहिँ 2-2.5 वर्ष भयो।
हजुर
अब यसमा पनि राम्रै भइरहेको छ। अब हाँस कुखुरामा मेरो सोनाली कुखुराहरू छँदैछ। अब यसको पनि चल्लाहरू मैले हप्तै पछि हजुरले जति भन्नुहुन्छ त्यो अनुसार अर्डरहरू लिइ नै रहेको हुन्छु।
हजुर हजुर
नेपालको हरेक जिल्लामा जहाँ गाडी पुग्छ हाइवेसम्म सबैतिर मैले पुऱ्याउने गरेकै छु।
हजुर हजुर
अब यो पनि हजुरको मेरो हप्ताको 2000, 3000, 4000सम्म पनि निस्किन्छ सोनाली कुखुराको चल्ला चाहिँ हरेक मङ्गलबार निस्किन्छ मेरो।
हजुर हजुर
हजुरको हाँसको नि अब खाकीको नि चल्ला सबै निस्कि नै रहेको छ। मैले हाँसको चल्ला पनि बेचिरहेको छु।
हजुर
अब खाकीको अब सुभाष सरले प्याकिङ गर्नुभयो, अब प्याकिङ पनि प्यारेन्ट बनिसकेपछि प्याकिङको पनि बिस्तारै गर्छु।
हजुर हजुर।
त्योसँग हाम्रो सम्बन्ध रहिरहिहाल्छ प्रकाश सर।
यो हजुरले गर्नुभएको जुन 2 वर्ष 2.5 वर्षको अवधिमा होइन, आम्दानी कतिको हुँदो रहेछ, आत्मनिर्भर हुन कतिको सजिलो छ, सहज छ, के छ, कस्तो छ भनिदिनु न वातावरण अलिकति।
हजुर, यसमा भन्नुपर्दा ठ्याक्कै भन्नुपर्दा चाहिँ हजुरले मिहिनेत चाहिँ गर्नु पऱ्यो पहिला सुरु।
मेहनत गर्नु।
अब मिहिनेत गर्नु पऱ्यो अनि धैर्यता हुनु पऱ्यो।
हजुर
धैर्यता भएन भने चाहिँ हजुरको ए ल मैले गरेँ अब आज चाहिँ मेरो ओहो कति राम्रो भन्यो, अनि कुनै बेलामा अब आज मेरो हिजो मरे यसरी हाँसको चल्ला कुखुराको चल्ला मऱ्यो भन्दामा ओहो सर्वस्व सिद्धियो मेरो, अब मैले सक्दिनँ म गर्दिनँ
हजुर
हरेस खानु भएन,
भनेर हरेस खान मिलेन। हजुरले सधैँ आँट गरिराख्नु पऱ्यो, मेरो जे छ जति छ त्योबाट म फेरि बढाउँछु भनेर एउटा आफ्नो आत्मशक्ति बढाउनु भयो भने चाहिँ राम्रो हुन्छ।
हजुर हजुर
अब हजुरले मिहिनेत गर्नु पऱ्यो। अब एकछिन टाइम दिने अनि त्यसपछि ए ल आज दाना पानी हालिदिइहालेँ अब म जान्छु भनेर यसो अर्कोतिर गइदियो, यतातिर ध्यान नदियो। गरेपछि चाहिँ हजुरको विभिन्न अब कहिले के रोग आइदिन सक्छ, कहिलेकाहीँ कुनै कुखुरा हाँसहरू अल्झेर मर्न सक्छ, त्यस्तो त्यस्तो कुराहरू ख्याल गरेन भने अब आफ्नो लापरवाहीले गर्दाखेरि मर्छन्। नत्र भए हतपत हजुरको आफ्नो मेहनत, आफ्नो लगनशीलता र समय पनि दिनुभएको छ भने चाहिँ मर्ने नै सम्भावना निकै कम हुन्छ। अब हजुरले त्यही ब्रुडिङमा अलिकति म्यानेजमेन्ट मिलेन भने मर्ने हो। ब्रुडिङ मिलिसकेपछि हजुरको 1-2 हप्ता हुर्किसकेपछि हाँस कुखुरा केही पनि मर्दैन मर्दैन हतपत।
हजुर
अब रोग भनेको हजुरले बायोसेक्युरिटी अप्नाउनुहुन्छ कि त अब नत्र भए आफूले जाने आफै भित्र छिर्ने बेलामा जुत्ता चप्पलहरू चेन्ज गरेर छिर्नुहुन्छ कि सेनिटाइज गरेर छिर्नुहुन्छ कि, त्यसरी गर्न सक्नुभयो भने चाहिँ हजुरको सकेसम्म
हजुर
धेरै खुसी।
रोग भनेको कुखुरा हाँसहरूलाई कुनैले नै आउँदैन। सोनाली पनि एकदम ज्याद्रो, खाकी पनि एकदम ज्याद्रो, अब पेकिङ पनि राम्रो हुन्छ कि मलाई आश छ, मैले धेरै सुभाष सरको धेरै हेरेर लिएको छु, त्यही भएर पेकिङ पनि राम्रो देखेकोले गर्दाखेरि पेकिङको स्कोप पनि राम्रो देखेँ मैले।
हजुर हजुर
अनि त्यसपछि पहिलो सुभाष सरसँग पहिलो 100वटा यो हामीले पेकिङको लिँदाखेरि पेकिङको ब्रुडिङ गर्दाखेरि मेरो मर्दै मरेन, राम्रै गरेको हो ब्रुडिङ।
हजुर हजुर
अब 200वटालाई पनि त्यसरी नै गरेको हो। तर अब जुन जुन चल्ला चाहिँ मेसिनबाट निस्किसकेपछि ह्याचिङ भइसकेपछि चाहिँ त्यो अन्डा जुन जुन निस्केको हुन्छ त्यसमा पनि हामीले खिनौटे चल्ला, अपाङ्ग अनि अलिकति सानो अलिकति डिसेबल हुने जस्तो देखियो भने चाहिँ त्यसलाई पनि हामीले पहिला सुरु नै बाहिर निकालिदिएर हामीले जो हाम्रो ग्राहकहरू हुनुहुन्छ, हाम्रो किसान दाजुभाइ हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले एकदम ए ग्रेडकै क्वालिटी पठाउँछौँ र हामीले पनि अब मऱ्यो भने जति मर्छ हजुरको 100% हामीले रिप्लेस पनि गरिदिन्छौँ मरेको बराबर।
हजुर
हामीले यहाँबाट पठाउने बेलासम्म, यहाँबाट ट्रान्सपोर्टेसनदेखि लिएर त्यसपछि उहाँको ब्रुडिङ पुग्ने बेलासम्मदेखि लिएर त्यसम्म हामीले जिम्मा पनि लिएको हुन्छौँ। अनि पछि उहाँहरूले लिइसकेपछि पनि हाम्रो सम्बन्ध सधैँभरि रहिरहोस्, हाम्रो यो चल्ला लिने बेलासम्म मात्र नभएर पछि कुखुरा होस्, कुखुरा पछि उनीहरूको अन्डा होस्, चल्ला होस्, त्यसपछि पछि धेरै लामो लामो समयसम्म हामी सम्बन्ध गाँसिराख्न पाऊँ भनेर हामीले चाहिँ सबैसँग यो पछिसम्म समन्वय गरेर अब केही उहाँहरूलाई हामीले अब वर्षौँदेखि पालिरहेको हुन्छौँ। कोही किसान दाजुभाइहरू भर्खर आज सुरु गर्छु भन्ने मान्छेहरू हुनुहुन्छ, उहाँलाई चाहिँ
हो हो
अनुभव हुँदैन।
राम्रो होस्। अब उहाँलाई केही गरी मरिहाल्यो भने कसरी उ गर्ने पनि हामी वाट्सएपमा, भाइबरमा जसरी भए पनि नम्बरमा जसरी भए पनि हामी कुराकानी गरेर हामी पछिसम्म उहाँसँग सम्बन्ध गर्छौँ।
हजुर
भिडियो कल गरेर उहाँको ब्रुडिङ मिलेको छ कि छैनदेखि लिएर उहाँको कुखुराहरूमा रोग लागिहाल्यो भनेदेखि, हाँसमा रोग लागिहाल्यो भनेदेखि कसरी उपचार गर्ने, के औषधि गर्ने, यो सबै हामीले उहाँसँग, हाम्रो ग्राहकहरूसँग, हाम्रो किसानहरूसँग हामी सधैँ सम्बन्ध राखेर समन्वय गरेर हामी अगाडि बढिरहन्छौँ।
हजुर हजुर।
प्रकाश सर।
प्रायः जस्तो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालमै आएर चाहिँ नि यसरी नै कुखुरा पालन, हाँस पालन होइन, पशुपन्छी लगायत विभिन्न कृषि गर्छु भन्नुहुन्छ।
हजुर हजुर
म चाहिँ के भन्छु भनेदेखि जो कोही पनि हुनुहुन्छ पहिला सुरु त्यो सम्बन्धी राम्रोसँग बुझ्नुहोस् होइन।
हजुर, त्यो त पर्यो।
जुनसुकै चाहिँ नि पशुपन्छी पालन जे गर्दै हुनुहुन्छ पहिला सुरु राम्रोसँग बुझ्नुहोस्, प्यारेन्टहरू हेर्नुहोस् होइन, सक्नुहुन्छ भनेदेखि तालिम पनि लिनुहोस् अनि अध्ययन गरेर गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई, होइन दाजु?
हजुर हजुर, ठिक हो प्रकाश सर। हजुर, अब गर्नुपर्ने जे कुरामा पनि हामीले अब सानोतिनो काम गर्दाखेरि पनि त हामीले अब सुरुमा त ट्रेनिङ लिने नै, त्यसपछि त्यसको बारेमा पढ्नेहरू गर्ने रहेको हुन्छौँ।
हजुर हो
यो भनेको झन् लाखौँको लगानी भएको हुन्छ।
हो हो
अब खोर लिने, खोर बनाउनेदेखि लिएर ठाउँ लिनेदेखि लिएर त्यसपछि आफ्नै ठाउँ भए तापनि त्यसमा खोर व्यवस्थापनदेखि लिएर चल्ला आएदेखि त्यो हुर्किने बेलादेखि लिएर त्यसलाई कटाउने बेलासम्म सबैलाई लगानी नै लाग्ने हो।
हजुर हजुर
त्यो सबै बेचिसकेपछि पैसा आउने हो। त्यति बेलासम्मको लागि चाहिँ आफूसँग घाटा नहोस्, आफ्नो आशा राखेर जुन काम सुरु गरिएको हुन्छ, जुन हामीले अब यो फार्मिङ, पोल्ट्री फार्मिङहरू सुरु गरेको हुन्छौँ, त्यसमा चाहिँ कहिले पनि पछि नपरौँ, सकेसम्म अगाडि नै बढिराखौँ भनेर सबैको इच्छा त भइ नै हाल्छ प्रकाश सर।
हजुर हो हो एकदम
अनि त्यो हुनको लागि चाहिँ ज्ञान हुनुपर्दो रहेछ।
हो हो
अब त्यही त, अब उहाँहरूले सकेसम्म आफूले ज्ञान लिएर आउनुभयो भने धेरै राम्रो।
हो हो
अब यदि केही गरी होइन अब मेरो समय छैन, मलाई एकचोटि अब म छोटो समयमा पहिला गरी हेरौँ अलिकति भनेर गर्नुहुन्छ भने नि, यदि उहाँसँग छैन, उहाँले बेसिक लिएर हामीसँग पछि सिक्दै गरेर हामी हाम्रो आफ्नै फार्ममा आएर, गोकर्णमा छ हाम्रो पनि फार्म, मेरो पनि फार्म गोकर्णमा छ, गोकर्णको यो माथि बालुवा गाविसमा छ, अब यो गाम्चा जाने बाटोतिर छ।
हजुर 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 हजुर
अब उहाँले मलाई आएर फोन गरेर आए पनि, नत्र भए आएर जसरी आए पनि भिजिट गरेर फार्मै हेरेर कुखुरा हाँस जुनै पनि हेरेर उहाँले आफै पहिला सुरु उहाँले आफ्नो प्यारेन्टहरू हेर्नुभयो, हामीले प्यारेन्टहरूलाई व्यवस्था गरेको दाना खुवाएकोदेखि लिएर सरसफाइ कसरी राखेको छौँ त्यो सबै हेर्नुभयो भने चाहिँ उहाँ जसले हामीसँग चल्ला लिनुहुन्छ उहाँलाई पनि ढुक्क भयो।
हजुर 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 हजुर
अनि अब यदि होइन म त अब भ्यालीभन्दा बाहिर छु, म कसरी गर्नु, म कसरी फार्म भिजिट गर्नु भनौँ भने हामीलाई जुनै समयमा पनि वाट्सएपमा, भाइबरमा, मेसेन्जरमा जेमा सकिन्छ त्यसमा भिडियो कल गरेर हामी लाइभ भिडियो कलमा हामी यसरी म्यानेजमेन्ट गरिरहेको छौँ, यसरी कुखुराहरू राखिरहेका छौँ, चल्लाहरू हामीले चल्ला पनि हुर्काइरहेको हुन्छौँ, चल्लाहरू पनि यसरी राख्ने हो, ब्रुडिङ यसरी गर्ने हो भनेर हामी सबै सिकाउन पनि त्यतिखेर तयारै हुन्छौँ।
हजुर हजुर हजुर
हामी समय नदिने ओहो एकछिन एकछिन भिडियो कल गरेर त के हुन्छ भन्ने हो भने त्यस्तो हुँदैन। हामी घन्टौँ घन्टासम्म भिडियो कल गरेर भए पनि आज नभए भोलि, भोलि नभए पर्सि गरेर पनि हामीसँग चल्ला लिइसकेपछि र चल्ला लिनुभन्दा अगाडि पनि यदि जुन ढुक्क होस् उहाँहरूलाई भनेर हामी उहाँहरूलाई आफूलाई आशा हुन्छ, योमा जोसँग लिइरहेको छु त्यो मान्छे चाहिँ अब अलिक फ्रड नपरोस्।
हजुर। हस् त हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूसँग चाहिँ नि यस्तो राम्रो भलाकुसारी पनि गरियो।
हजुर
कान्छा लामा सरले भन्नुभयो जस्तै चाहिँ नि जस्तोको त्यस्तै पनि हामीले देख्यौँ होइन, त्यो पनि एकदम खुसी लाग्यो।
हजुर
र त्यसो गर्दाखेरि हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी, कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि धेरै सहज पनि भयो होइन हजुर।
हजुर
र हजुरहरूको यो यस्तो यो पशुपन्छी पालनहरू, हाँस पालन, कुखुरा पालनहरू अझै अझै चाहिँ नि फस्टाउँदै जाओस् भनी चाहिँ नि हामी पुर्ख्यौली टिभीको तर्फबाट अग्रिम शुभकामना पनि व्यक्त गर्दछौँ।
हजुर,
मऱ्यो भने त ए बिहोर्ने रहेछ पो, उसैले दिने रहेछ पो, जति मरे मरोस् भनेर त्यसरी लापरवाही पनि नछोड्नु होला।
हजुर
फेरि म पनि अनुमान गर्दै गर्दै आउँदाखेरि पनि मैले पनि चित्त बुझ्नु पर्यो।
पऱ्यो।
सबैलाई चित्त बुझ्ने काम भयो भने त त्यसलाई मरेको पनि बिहोर्न सकिन्छ।
हजुर
अब ठाउँ हेरेर कसरी ठाउँ हुर्काएको छ, के गरेर हुर्काउँदो रहेछ, त्यो परीक्षण गरिसकेपछि मात्र मैले चल्लाको चल्लै नै दिने हो।
हजुर हजुर
अब त्यो लापरवाही नै गरेर खुल्लै तरिकाले चाहिँ छोड्यो भने मैले त्यो चाहिँ जिम्मा लिन सकिँदैन।
हजुर। हस् त, हस् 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 त हजुर
हस् त, ठिक छ।
हुन्छ, हस् सर। ल सुभाष सरले भनेको एकदम राम्रो लाग्यो।
हजुर
मैले पनि जसरी रिप्लेस गरिदिन्थेँ उहाँले पनि त्यसरी नै रिप्लेस गरिदिनु भयो, त्यसमा मलाई पनि खुसी लाग्यो।
हजुर
अब उहाँसँग सम्बन्ध पछिसम्म रहन्छ, त्यसरी नै हजुरसँग पनि सम्बन्ध रहन्छ। हस्, धन्यवाद सुभाष, धन्यवाद सर, प्रकाश सर आइदिनु भयो, खुसी लाग्यो।
हजुर हस् धन्यवाद, हस् हस् हस्।